यसरी भन्छ, प्रभु येशूको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैमा रहोस्। ख्रीष्टको के हो? अनुग्रह, परमेश्वरको प्रेम अनि पवित्र आत्माको अनि संगति चाहिँ पवित्र आत्मासँग हाम्रो आत्मा मिलेर गर्नुपर्छ। संगति प्राणको क्षेत्रमा हुँदैन है। सङ्गत चाहिँ हुनसक्छ प्राणको क्षेत्रमा। तपाईँ साथीसँग यति धेरै सङ्गत गर्नुभयो कि तपाईँ राम्रो मान्छे नराम्रो हुनसक्छ, तर सङ्गति भन्ने यो स्पिरिचुअल कुरा चाहिँ आत्मामा हुन्छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले कहिले पनि तपाईँको प्राणको क्षेत्रसँग सङ्गति गर्नुहुन्न। त्यही भएर विश्वासी र अविश्वासी एउटै जुवामा ननारियो भनेको चाहिँ किन भन्दै गर्दाखेरि कुरै मिल्दैन नि त। किनभने सङ्गति चाहिँ आत्मामा हुन्छ नि त। अनि विश्वासी प्राण होइन नि त। विश्वासी भनेको आत्मा हो। अनि आत्मासँग सङ्गति गर्नुपर्ने भएको कारणले जो मान्छे विश्वासमा छैन उसको आत्मा र हाम्रो आत्मा फरक हुन्छ। खासमा बिहे किन नगर्नु? कतिजनालाई रिस उठ्छ, ऊ पनि मान्छे म पनि मान्छे, अनि किन चाहिँ बिहे नगर्नु? ऊ पनि मान्छे त मान्छे नै हो, तिमी पनि मान्छे त मान्छे नै हो, तर उसको आत्मा र तिम्रो आत्मा फरक छ।